6 वर्षको प्रेम असफल भएकी नायिकाको माघी विवाह हुने, को हुन् त बेहुला? अधकट्टी फिल्मको चर्चित गीत मेरो फिगर कोकाकोला बोलको आइटम गीतकी नर्तकी अभिनेत्री आशिष्मा नकर्मीले विवाह गर्ने भएकी छिन् यही फागुन 28 गते।
मेरो फिगर कोका कोला, मेरो फिगर, मेरो फिगर कोका।
नेपाली र नेपाल भाषाका धेरै फिल्महरूमा काम गरिसकेकी अभिनेत्री आशिष्मा नकर्मीले प्रेम गर्न नजानेर माघी विवाह भने गर्न लागेकी होइनन्। खासमा उनी 11 कक्षा पढ्दा नै उनको प्रेम भएको थियो। त्यो प्रेम 6 वर्ष चलेको थियो। 6 वर्षको प्रेम ब्रेकअप भएपछि उनलाई प्रेम सम्बन्धबाट नै मन मरेको थियो।
मेरो थियो एक्सपिरियन्स 6-7 वर्षको, एकजनाको मात्र हो, तर लामो समयसम्म थियो। सो
अन्तराल नामको नेपाली फिल्मबाट नेपाली सिने क्षेत्रमा भित्रिएकी आशिष्माको विवाह एक अमेरिका बस्ने युवकसँग हुन लागेको हो। परिवारले खोजिदिएका चार्टर एकाउन्टेन्ट नवीन चन्द्र प्रधानको पुर्ख्यौली घर भने बानेश्वर हो। यसरी भर्खर लाखे भाजु नाम गरेको फिल्म निर्माण गरेकी आशिष्मा विवाहपछि अमेरिका पलायन हुने सम्भावना देखिएको छ। हुन त आशिष्मालाई अमेरिका जानु ठूलो कुरा होइन, किनकि उनले अमेरिकामा नै अध्ययन गरेर नेपाल फर्केकी हुन्। तर यदि अमेरिका बसोबास गर्नेसँग विवाह गर्ने हो भने कि श्रीमान अमेरिकाबाट नेपाल फर्कनु पर्यो कि श्रीमती नेपाल छोडेर अमेरिका जानु पर्यो। हुन त यसअघि अभिनेत्री रिमा विश्वकर्माले बेलायत बस्ने युवकसँग विवाह गरेर पनि नेपालमा नै सक्रिय भएकी थिइन्, तर उनको त्यो लामो दूरीको सम्बन्ध उनले टिकाउन भने सकिनन्। छोटो समयमा नै उनीहरूबीच बिछोड भएको थियो। त्यसैले आशिष्मा र नवीन प्रधान बीचको विवाहपछि आशिष्मा अमेरिका जाने सम्भावना देखिएको छ। तपाईलाई के लाग्छ, आशिष्मा अमेरिका जालिन् वा नवीन प्रधान नेपाल फर्कलान्? कमेन्ट गर्नुहोला।
होइन, मन राम्रो भयो भने यत्तिकै नै राम्रो लाग्छ नि, होइन र?
आशिष्मा र नवीन प्रधानलाई सुखद दाम्पत्यको लागि अग्रिम शुभकामना छ।